नेपाल प्रहरीको संगठनमा मेहनत, क्षमता र प्रतिबद्धताको उदाहरणको रूपमा चिनिएका नाम हुन् एसएसपी विश्व अधिकारी। इन्सपेक्टरदेखि नै आफ्नो ब्याचमा सधैँ पहिलो नम्बरमा रहँदै आएका उनी अहिले भने डीआईजी बडुवाबाट वञ्चित गरिएका छन्। आगामी 34औं प्रहरी महानिरीक्षक बन्ने योग्यता राखेका अधिकारीलाई बडुवामै आउट गरिएपछि प्रहरी संगठनभित्र मात्र होइन, प्रहरीसँग आत्मीय सम्बन्ध राख्ने असंख्य नागरिकहरू बीच पनि असन्तोष र प्रश्नको माहौल सिर्जना गरेको छ। विश्व अधिकारीमाथि देखाइएको यो अन्यायको जरा जेनजी आन्दोलनसँग गाँसिएको छ। त्यो आन्दोलन जसले सम्पूर्ण राज्य संयन्त्रलाई हल्लाएको थियो, जहाँ प्रशासन, नीति निर्माता र सुरक्षा संयन्त्र सबै तहमा चुक भएको थियो। तर त्यसबेला काठमाडौँ इन्चार्ज रहेका एसएसपी अधिकारीमाथि मात्र जिम्मेवारी थोपरिएको छ। मानौ सम्पूर्ण त्रुटिको स्रोत उनी नै हुन्। राज्य नै हारेको त्यो दिनको भारी केवल एउटा प्रहरी अधिकृतमाथि मात्र थोपर्नु सिधा सिधा रूपमै अन्यायपूर्ण देखिन्छ।
जेनजी आन्दोलनको घटनालाई लिने हो भने र त्यसको असर हो भने उहाँलाई त कि त निलम्बन गरिएको अवस्था हुनुपर्थ्यो, त्यहाँ निलम्बन भएको छैन। उहाँले प्राप्त गरेका नम्बरहरू भनेको चाहिँ असार मसान्तसम्ममा जे जति नम्बर प्राप्त गर्नुभएको छ त्यसको आधारबाट बढुवा हुनुपर्थ्यो। अब यो कारणले हिजो अहिलेको यो जेनजी आन्दोलनले के हो भने कुशासनलाई चाहिँ अन्त्य गर्ने उद्देश्यका साथ भएको हुनाले अहिले फेरि चाहिँ पूर्वाग्रहीपनाले चाहिँ जाने, चाहे जोसुकैलाई होस्, पूर्वाग्रह त्यहाँ राखियो भने त हिजोको कुराको निरन्तरता भयो, हिजोकाले गर्न हुँदैन थियो, हामीले चाहिँ गर्न हुन्छ भन्ने टाइपले चाहिँ जान कसैले नि मिलेन।
जेनजी आन्दोलनको समयमा केवल एकजना एसएसपी मात्र मुछिएका थिएनन्। त्यो बेला उपत्यका इन्चार्ज डीआईजी थिए अनि आईजीपी स्वयं नेतृत्वमा थिए। तर आज त्यही आन्दोलनबाट जन्मिएको सरकारले कुनै निष्कर्षमा नपुगी, कुनै छानबिन टुङ्गोमा नपुगी एक सक्षम र परिणाममुखी अधिकृतमाथि पक्षपातपूर्ण कारबाही गरेको स्पष्ट देखिन्छ। नेतृत्व क्षमता, अनुशासन र कार्यक्षमताको मापदण्डमा बारम्बार उत्कृष्ट ठहरिएका अधिकारी उनकै उत्कृष्टताको प्रमाण संगठनकै रेकर्डहरूमा छन्। भदौ 23 अघि उनले काठमाडौँलाई सुरक्षित राख्न चलाएका गुण्डागर्दी सफाई अभियान, हत्या, लुटपाट र चोरी तस्करी नियन्त्रणमा ल्याउन गरेका दृढ कदमहरू यी सबै उनका कर्मठ नेतृत्व र दूरदर्शी सोचका उदाहरणहरू हुन्। यस्तो अधिकृतलाई एक राजनैतिक सिनारियोको नाममा बडुवाबाट वञ्चित गर्नु केवल व्यक्तिगत अन्याय मात्रै होइन, यो त प्रहरीको आत्मसम्मान र मनोबलमाथिको पनि प्रहार भएको विश्लेषकहरू बताउँछन्।
यदि नम्बरमा चाहिँ कोही पनि मान्छे आफूले प्राप्त गरेका नम्बरहरूमा असार मसान्तसम्मको नम्बरमा लिएको छ भने यदि चाहिँ त्योभन्दा पछाडिका इन्सिडेन्टले उसको गला घोट्ने काम गयो, उसको वृद्धि विकासमा अवरोध गर्न कानुनसङ्गत काम चाहिँ त्यो होइन। त्यसले चाहिँ के गर्छ भने भोलि अन्य अफिसरहरूलाई अब यस्तो रिस्क लिने कि नलिने, यो चुनौतीमा लिने कि नलिने भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो।
आज उनीमाथि गरिएको यो व्यवहारले भोलिको प्रहरी अधिकारीहरूलाई गहिरो सन्देश दिन्छ कि साहस र निर्णय क्षमताभन्दा राजनीतिक समीकरण र पूर्वाग्रह नै निर्णायक हुन्छ। यति मात्र होइन, यो बडुवा विवादमा अर्को आयाम पनि छ। अहिले बडुवाबाट बाहिर पारिएका अधिकारीकै ब्याचबाट आगामी 33औं पछि प्रहरी प्रमुख 34औं चयन हुनेछ। त्यसैले यो डीआईजी बडुवाको विवाद मात्र होइन, भोलिको प्रहरी नेतृत्वलाई नियन्त्रण गर्ने योजनाबद्ध खेल पनि देखिन्छ। एक नम्बरमा रहेका अधिकारीलाई बाहिर राखेर दोस्रो नम्बरका एसएसपी भूपेन्द्र खत्रीलाई एक नम्बरमा सिफारिस गरिनु पनि त्यही पावर ब्यालेन्सको रणनीति हो कि भन्ने आरोप लाग्न थालेको छ। जेनजी आन्दोलनका घटनाहरूको वास्तविक कारण पत्ता लगाउन पहिले नै उच्चस्तरीय छानबिन आयोग गठन भइसकेको छ। तर आयोगको निष्कर्ष नआउँदै सरकारले हचुवामा गरेको यो निर्णय कसरी न्यायोचित हुन सक्छ? यो त एउटा राजनैतिक प्रतिशोधको निर्णय हो जसले संगठनमा भय र निराशा फैलाएको छ, पूर्व प्रहरी अधिकृतहरू भन्छन्। भोलि त्यस्तै सङ्कट वा आन्दोलनको बेला कसले आत्मविश्वासका साथ कमान्ड गर्ने हिम्मत गर्ने, कसले आफ्नो निर्णयमा अडिने साहस देखाउने? यदि हरेक निर्णयको मूल्य राजनैतिक दण्डले तिर्नुपर्छ भने सुरक्षा संयन्त्रमा अब जोखिम लिने संस्कार मर्दै जाने देखिन्छ। विश्व अधिकारी जस्ता दक्ष, इमान्दार र परिणाममुखी अधिकृतमाथि गरिएको यो अन्याय केवल एकजनाको हार मात्रै होइन, न्याय, निष्पक्षता र पेसागत मर्यादाको हार पनि हो। यसले प्रहरी संगठनलाई होइन, राज्य संयन्त्रकै चरित्रलाई प्रश्नवाचक बनाएको छ। को हुन् त एसएसपी विश्व अधिकारी? प्रहरी संगठनभित्र एक काबिल अफिसरको रूपमा चिनिएका एसएसपी अधिकारीका लागि काठमाडौँको कमान्ड सफल देखाउनु नै थियो। भदौ 23 सम्म कुनै विवादमा नपरेका विश्व अधिकारीले एसपी हुँदा सिन्धुपाल्चोक, त्यसपछि कोशी प्रदेशको राजधानी समेत रहेको मोरङ र त्यसपछि सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलाली जस्ता जिल्लाको कमान्ड सम्हालेका थिए। 2080 वैशाख 15 गते 18 एसपीहरू एसएसपीमा बढुवा सिफारिस भएका थिए। त्यसमध्ये सूचीमा विश्व अधिकारी एक नम्बरमै परेका थिए र दोस्रो नम्बरमा थिए भूपेन्द्र खत्री। हुन त यो मात्रै होइन, विश्व अधिकारी प्रहरी संगठनमा धेरै ठाउँमा एक नम्बर बने।
2055 सालमा प्रहरी सहायक निरीक्षकबाट प्रहरी संगठनमा प्रवेश गरेका उनी 8 महिना नबित्दै इन्सपेक्टरमा नाम निकाल्न सफल भएका थिए, त्यो पनि एक नम्बरमा। 2056 सालमा इन्सपेक्टर ब्याची विश्व अधिकारी आफ्नो ब्याचमेटहरूमा सधैँ पहिलो बनिरहे। तेजिलो इन्सपेक्टर संगठनले पाएपछि उनलाई प्रशिक्षण र प्रशिक्षककै रूपमा संगठनभित्र लामो समय संगठनले परिचालन गरिरह्यो। कानुनमा स्नातकोत्तर अर्थात् मास्टर्स गर्ने पहिलो प्रहरी अधिकारी पनि उनै हुन्। यसबीचमा उनले प्रशिक्षण र प्रशिक्षकको रूपमा नेपालको मात्रै होइन विश्वभरिका प्रहरी संगठनहरूको अन्तर्राष्ट्रिय सम्मेलनहरूमा 1.5 दर्जनभन्दा बढी पटक सहभागिता जनाइसकेका छन्। मानव अधिकारको पाठ पढाउने उनको मूल जिम्मेवारी नै थियो। उनले यस अवधिमा युएन मिसनमा 2 पटक भाग लिइसकेका छन्। युएन नेपाल शाखामा पनि प्रहरीको नेतृत्व प्रदान गरिसकेका छन्। प्रहरी महानिरीक्षकको सचिवालयमा बसेर लामो समय काम गरेको अनुभव यिनले सम्हालेका थिए। पुलिस हेडक्वार्टरले विश्वास गरेर नै उनलाई प्रवक्ताको जिम्मेवारी समेत प्रदान गरेको थियो। त्यस्तै काठमाडौँ प्रहरी परिसरको पनि नेतृत्व गर्दै गर्दा भदौ 23 हुन गयो र त्यसको प्रतिशोध साधिएको भन्दै आज आलोचना भइरहेको छ।
सर, अहिले जुन एसएससीबाट डिआइजी बढुवा भएको छ, यो चाहिँ स्वाभाविक लाग्छ कि यसलाई म सिधै सोध्नु पर्दा यो प्रतिशोधपूर्ण छ?
अहिले यसलाई हेर्दाखेरि हुन त बढुवाको चाहिँ प्रक्रिया भनेको कार्य सम्पादन, मूल्याङ्कन लगायतका सम्पूर्ण कुराहरूले चाहिँ त्यहाँनिर भूमिका राख्छ। हरेक कुराको चाहिँ नम्बरिङ सिस्टम छ र अहिले सिनियरिटीलाई एउटा अत्यन्त क्रिटिकल कमान्डमा बसेको सिनियरिटीलाई चाहिँ छुटाएको अवस्था छ। यसलाई सरसर्ती हेर्दाखेरि स्वाभाविक भन्न अलिकति अप्ठ्यारो छ, भन्न मिल्दैन।
अच्छा, जस्तो अब यसले चाहिँ यस्तो किसिमले गर्दा भोलि आन्दोलन होला, भोलि कमान्डिङ चाहिँ कसरी गर्ने त अरू अधिकृतहरूले पनि भोलिको दिनमा, जस्तो काठमाडौँकै अथवा।
तपाईँ एउटा यसरी यसलाई यसरी जाउँ, कसरी जाउँ भन्यो भने अहिलेको प्रमोसनको इभ्यालुएसन, प्रमोसन भनेको इभ्यालुएसनबाट हुने हो। प्रहरी नियमावलीले उसको सम्पूर्ण इभ्यालुएसनबाट प्रमोसन गर्ने भन्छ। यो प्रमोसनको इभ्यालुएसन जति असार मसान्तसम्मको इभ्यालुएसनको आधारबाट चाहिँ गर्नुपर्ने अवस्था हो। अहिले आएर चाहिँ के भने उहाँले यदि असार मसान्तसम्ममा पाउनुपर्ने नम्बरहरू यदि कम पाएको अवस्था छ भने, सिनियर मान्छेहरूले कम पाएको अवस्था छ भने त्यो आफूमा होला। अहिले त्योभन्दा असार मसान्त अर्थात् श्रावण 1 गतेभन्दा पछाडिका घटनाहरूले असर पार्ने हो भने त्यहाँ बढुवा समितिले दिने नम्बरमा मात्रै फरक पर्न सक्छ, होइन भने यसरी चाहिँ प्रमोसनबाट चाहिँ कसैलाई पनि गल्ला घोट्न चाहिँ कानुन त मिल्दैन। यसले के गर्छ भने प्रहरी सङ्गठनको चाहिँ स्पेसल्ली फिल्डमा खटिएका कमान्डरहरूले रिस्क लिनुपर्ने हुन्छ। किन भन्दा मुलुकको शान्ति सुरक्षा कायम गर्नको लागि कानुनले तोकिदिएको प्रक्रियाभित्र रहेर उसले चाहिँ कार्य सम्पादन गर्नुपर्ने हुन्छ। उसले कानुन कोही पनि सम्भाव्य उम्मेदवारले कानुनभन्दा कानुनी प्रक्रियालाई उल्लङ्घन गरेको छ भने अहिलेकै स्थितिमा के हुन सक्थ्यो भने यदि हामीले चाहिँ यो जेनजी आन्दोलनको घटनालाई लिने हो भने र त्यसको असर हो भने उहाँलाई त कि त निलम्बन गरिएको अवस्था हुनुपर्थ्यो। त्यहाँ निलम्बन भएको छैन। उहाँले प्राप्त गरेका नम्बरहरू भनेको चाहिँ असार मसान्तसम्ममा जे जति नम्बर प्राप्त गर्नुभएको छ त्यसको आधारबाट बढुवा हुनुपर्थ्यो। अब यो कारणले हिजो अहिलेको यो जेनजी आन्दोलनले के भने कुशासनलाई चाहिँ अन्त्य गर्ने उद्देश्यका साथ भएको हुनाले अहिले फेरि चाहिँ पूर्वाग्रहीपनाले चाहिँ जाने, चाहे जोसुकैलाई होस्, पूर्वाग्रह त्यहाँ राखियो भने त हिजोको कुराको निरन्तरता भयो, हिजोकाले गर्न हुँदैन त्यो हामीले चाहिँ गर्न हुन्छ भन्ने टाइपले चाहिँ जान कसैले पनि मिलेन। या त चाहिँ त्यो नम्बरबाट चाहिँ उहाँ प्रमोसनको लागि योग्य हुनु हुँदैन, कुनै पनि सम्भाव्य उम्मेदवार योग्य छैन भने त्यसको चाहिँ भोलि अहिले हामीलाई त्यो नम्बर थाहा हुने कुरा भएन, उहाँले अदालतमा च्यालेन्ज गरिसकेपछि कोर्टमा त्यो नम्बर हेर्न पाइन्छ, आउला त्यो बेला चाहिँ एउटा होला। यदि नम्बरमा चाहिँ कोही पनि मान्छे आफूले प्राप्त गरेका नम्बरहरूमा असार मसान्तसम्मको नम्बरमा लिएको छ भने यदि चाहिँ त्योभन्दा पछाडिका इन्सिडेन्टले उसको गला घोट्ने काम गयो, उसको वृद्धि विकासमा अवरोध गर्न कानुनसङ्गत काम चाहिँ त्यो होइन। त्यसले चाहिँ के गर्छ भने भोलि अन्य अफिसरहरूलाई अब यस्तो रिस्क लिने कि नलिने, यो चुनौतीमा लिने कि नलिने भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। अहिले कानुनको पनि अपव्याख्या भएको छ। प्रहरीले या सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूले कस्तो कस्तो अवस्थामा बल प्रयोग गर्न पाउने भन्ने कुरा चाहिँ त्यो एउटा स्थानीय प्रशासन ऐनको दफा 6 लाई मात्रै हेरेर चाहिँ व्याख्या गर्न लाग्यो भने त्यहाँनिर चाहिँ फेरि चाहिँ त्यो कानुनको अपव्याख्या गरेर सुरक्षाकर्मीहरूको मनोबल चाहिँ घटाउने चाहिँ काम हो भन्ने लाग्छ मलाई।